एक कुम्हाल माटोबाट केही बनाउँदै थियो। उसको दुवै हात माटोले लतपतेको थियो, मानौ कि उसले माटोको लेप नै लगाएको जस्तो थियो। उसले माटोको आकार बनाउन गइरहेको थियो केही वस्तुको। त्यसपछि उसको पत्नी आयो त्यहाँ र पत्नीले उसलाई सोध्यो, आज के बनाउन लागेको? कुम्हारले पत्नीलाई जवाफ दियो, टाउको उठायो, मुसुक्क हाँस्यो र जवाफ दियो। पत्नीलाई भन्यो, आज म चिलम बनाउँदैछु, बजारमा ठुलो डिमान्ड छ र यसबाट ठुलो आम्दानी पनि हुन्छ। त्यति भनिसकेपछि पत्नीले उसलाई जवाफ फर्कायो, किन चिलम बनाउनु पर्यो, त्यसको सट्टा सुराई बनाए हुँदैन? गर्मी मौसम आउँदैछ, सुराईको पनि ठुलो डिमान्ड छ, सुराईबाट पनि धेरै नाफा गर्न सकिन्छ। यति सुनिसकेपछि कुम्हारले सोच्यो, तिमीले ठिक भन्यो, ल ठिक छ, म सुराई नै बनाउँछु। त्यसपछि फेरि माटोलाई री गरेर फेरि डोर्याएर उसले मुछ्न थाल्यो र उसले सुराईको आकारमा माटोलाई ल्याउन थाल्यो। त्यतिकैमा माटोले उसलाई प्रश्न सोध्यो। हेर्नुहोस् है, यहाँबाट इम्पोर्टेन्ट कुरा छ। माटोले उसलाई प्रश्न सोध्यो, अघि मलाई अर्कै आकारमा बनाउन गइरहेको थियो तिमी, अहिले अर्कै आकारमा मलाई बनाउँदैछौ, के हो यो? भनेपछि कुम्हारले उसलाई जवाफ दियो। के दियो थाहा छ तपाईँलाई? मेरो त विचार नै बदलियो। के रे? मेरो त विचार नै बदलियो। त्यसपछि यो सुनेर माटोले जवाफ दियो, तिम्रो त विचार मात्र बदलियो, मेरो त जिन्दगी नै बदल्न लाग्यो। तिम्रो त विचार मात्र बदलियो, मेरो त जिन्दगी नै बदल्न लाग्यो। त्यसपछि ऊ छक्क पर्यो। फेरि माटोले जवाफ दियो। यहाँ हेर्नुहोस् है, मेन इम्पोर्टेन्ट कुरा यहाँ छ। यदि चिलम बनेको भए त्यसमा आगो भरिन्थ्यो, म आफू पनि जल्थेँ, अरूलाई पनि जलाउँथेँ। यदि म चिलम बनेको भए आगो भरिन्थ्यो, म आफू पनि जल्थेँ र अरूलाई पनि जलाउँथेँ। तर म सुराई बन्दैछु, अब त्यसमा जल भरिन्छ, म आफू पनि शीतल हुन्छु, अरूलाई पनि ठन्डा राख्छु। कस्तो सोचाइ हेर्नुहोस्, एउटा विचारले जिन्दगीमा भूकम्प ल्यायो। एउटा विचारले जिन्दगी बदल्न सकिन्छ र दुनियाँ बदल्न सकिन्छ। If you change your thoughts, you can change your world. एउटा विचार बदलेर संसार बदल्न सकिन्छ। किनकि तपाईँलाई थाहै छ, वोल्ट डिज्नी जसले डिज्नी ल्यान्ड बनाइदियो एउटा मात्र एउटा मुसाको कारण। गरिब हालत, केही थिएन, सधैँ बेसमेन्टमा बसेर टेबलमा चियाको कप राखेर कुर्सीमा बसेर पलेठे मारेर चियाको चुस्की लिइराख्ने बानी थियो उसको। त्यसै सधैँ भइरहेको थियो उसको जीवनमा, सधैँ चलिरहेको थियो। एक दिन एउटा घटना घट्यो, एउटा मात्र मुसाको कारण। उसले चियाको चुस्की लिँदै चियाको कप चाहिँ तपाईँको टेबलमा हालेको मात्र के थियो, त्यहाँ एउटा मुसा आयो। मुसा त्यो टेबलको चारैतिर तपाईँ कर्टन थियो र टेबलको कर्टनको एउटा लिफ समातेर मुसा फुरफुर फुरफुर गर्दै माथि आयो, टेबलमाथि चढ्यो, फेरि खुरखुर गरेर हिँड्यो, त्यसपछि कपमा चढ्यो, कप मुनि गयो, चियाको एक घुर्को लियो, फेरि कपमा निस्क्यो, फेरि त्यसपछि टेबलबाट फुरफुर हिँड्दै गयो, त्यसपछि लिफ समातेर तल आयो र पैदल पैदल हिँड्यो। ऊ हेरिराख्यो, डिज्नी मात्र हिँडिराख्यो, अचम्म मानेर हिँडिराख्यो र उसलाई लाग्यो फेरि यो मुसा फर्केर आउँछ कि आउँदैन। उसले वेट गर्न थाल्यो, 30 सेकेन्ड, 40 सेकेन्ड, 50 सेकेन्ड पछि फेरि मुसा पैदल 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 हिँडेर आयो। फेरि पर्दाको छेउ समात्यो, फुरफुर फुरफुर गरेर माथि चढ्यो, टेबलमा आयो, टेबलबाट फेरि खुरखुर हिँड्न थाल्यो, कपमा चढ्यो, कप मुनि गयो, फेरि चियाको एक घुट्को लियो, कपबाट निस्कियो, फेरि टेबलबाट हिँड्यो, फेरि लिप समातेर ओर्लियो, फेरि पैदल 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 हिँडेर गयो। ऊ छक्क पर्यो र फेरि आउँछ कि, फेरि उसलाई एक्साइटेड हुन थाल्यो, फेरि आउँछ कि मुसा भनेर ऊ एक्साइटेडमा बसिरह्यो। फेरि त्यसको 30 सेकेन्ड, 40 सेकेन्ड, 50 सेकेन्ड, 60 सेकेन्डपछि मुसा फेरि आयो, पैदल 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 आयो, पर्दाको लिप समात्यो, फेरि खुरखुर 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 गरेर माथि चढ्यो, फेरि उसले टेबलमा चढ्यो, टेबलमा खुसखुस खुस हिँड्यो, फेरि ग्लासमाथि कपमाथि चढ्यो, फेरि कप मुनि गयो, चियाको एक चुसी लियो, फेरि कपबाट ओर्लियो, टेबलमा गयो, फेरि टेबलबाट तल ओर्लियो लिप समात्दै र तपाईँको पैदल पैदल हिँडेर गयो। छक्क पर्यो। यो घटना डिज्नीले त्यो बेला कम्तीमा 5-7 पटक देखियो। त्यसपछि डिज्नीलाई एउटा छक्क पर्न थाल्यो, एउटा अनौठो इन्टरटेन फिल भयो।
र उसले सोच्यो 15 मिनटको दौरानमा म आफू एउटा मुसाले गर्दा यति इन्टरटेनमा हुन्छु भने यो मुसाको कारण दुनियाँलाई इन्टरटेन गर्न सकिन्छ नि भन्ने सोचाइ चेन्ज भयो। उसको दिमागमा एउटा त्यस्तो कुरा आयो र उसले मिकी माउस बनायो र उसले दुनियाँलाई चकित पारिदियो। हेर्नुहोस्, एउटा विचार चाहिँ परिवर्तन, एउटा मुसाको कारण डिज्नीको दिमागमा विचार चेन्ज भयो र त्यसले गर्दा उसले दुनियाँलाई चकित पार्ने काम गर्यो। त्यसैले विचार बदल्नुहोस्, दुनियाँ बदल्न सकिन्छ। र कहिलेकाहीँ एउटा सानो विचारले मान्छेको जिन्दगीमा उथल पुथल ल्याउन सक्छ। तपाईँहरूले सुनेको होला उङ्गुलीमालको कथा। डाकु उङ्गुलीमाल जसले हजारजना मान्छे मार्ने प्रतिज्ञा गर्यो। राजा बिम्बिसारसँग उसको वैरभाव थियो, झगडा थियो। राजा बिम्बिसारले उसको केही कुरा लुटेको थियो, केही कुरा खोसेको थियो। त्यसपछि उसले हजारजना मान्छे मार्ने प्रतिज्ञा गर्यो र मान्छे काट्दै हिँड्यो। उसले खड्ग मान्छे काट्दै हिँड्यो, औँला निकाल्दै माला लाउँदै हिँड्यो, एउटा काट्यो, दुईटा काट्यो, यसो काट्दै काट्दै उसले 999 जना मान्छे काट्यो। त्यसपछि होल त्यो एरियाको गाउँको सब गाउँलेहरू थरथर हुन्थ्यो उसँग। ऊ पहाडी इलाकामा बस्थ्यो, त्यहाँ राजा पनि जान डराउँथ्यो, राजा पनि उसँग साह्रै डराउँथ्यो र कोही पनि त्यो उसलाई उसको अगाडि उसको नजिक कोही जाँदैन थियो। यतिसम्म कि उसको आमा आफै पनि जान डराउँथ्यो। उसको आफ्नै आमा कहिलेकाहीँ उसलाई भेट्न जान्थ्यो, पछि आमा पनि जान छोड्यो, किनकि आमालाई पनि डर हुन थाल्यो। 999 जना मारेको मान्छेले मलाई पनि मारेर उसले 1000 जना मार्ने प्रतिज्ञा पुरा गर्ला भने आमा पनि डराउँथ्यो र आमा पनि जान छोड्यो। तर एक दिन यस्तो घटना घट्यो, महात्मा गौतम बुद्ध त्यहाँ आइपुग्यो। महात्मा बुद्ध एउटा शिष्यको साथ त्यहाँ आइपुग्यो र त्यही बाटो हिँड्न थाल्यो र शिष्यले महात्मा बुद्धलाई रोक्यो, तथागत यो बाटोबाट नहिँड्नु होला, यो बाटोमा जाँदा उङ्गुलीमाल कहाँ पुग्छ, उङ्गुलीमालले हजारजना मान्छे मार्ने प्रतिज्ञा लिएको छ, 999 मारिसक्यो, यो डरलाग्दो बाटो छ, यो बाटो खतराले भरिपूर्ण छ, यो बाटोबाट नजाउँ प्रभु भन्नु। त्यसपछि महात्मा बुद्धले जवाफ फर्कायो, ठिक छ, तिमीले नभनेको भए सायद म यो बाटो हिँड्दिनँ थिएँ भने होला, तर तिमीले मलाई सम्झाइदियो, म यही बाटो हिँड्छु, बरु तिमी अर्को बाटो जाऊ, किनकि उङ्गुलीमाललाई मेरो जरुरत छ। त्यसपछि महात्मा बुद्ध त्यो बाटो हुँदै उङ्गुलीमालको नजिक उङ्गुलीमाललाई भेट्न त्यही बाटोबाट गयो। उङ्गुलीमालले परैबाट महात्मा बुद्धलाई देख्यो, त्यही महात्मा बुद्धको देखेर ऊ तर्सियो, तर पनि उसले महात्मा बुद्धलाई रोक्यो, ए सन्यासी रोक, यहाँ नआऊ, म खुसी छु, किनकि आज मेरो हजारौँजना मान्छे मार्ने प्रतिज्ञा पुरा हुँदैछ, तर पनि रोक, त्यहीँ रोक, नआऊ यता भन्यो। तर महात्मा बुद्धले जवाफ दियो, म त 50 वर्ष अगाडि रोकिसकेँ, अब रोक्ने पालो तिम्रो। त्यतिकै भन्दै महात्मा बुद्ध नजिक नजिक आउन थाल्यो र उङ्गुलीमाललाई मन मनमा डर पनि थियो, किनकि भगवान् बुद्धको तेजले उसले सहन सकेको थिएन। तर पनि उसले महात्मा बुद्धलाई उसले जवाफ दियो, सन्यासी तिमी फर्केर जाऊ, हुन त म खुसी छु आज मेरो हजारौँ व्रत म गर्न गइरहेको छु भनेर, तर पनि तिमी फर्केर जाऊ, मेरो नजिक आउनु तिमीलाई मार्छु भनेपछि महात्मा बुद्धले फेरि जवाफ फर्कायो, म फर्किन आएको होइन, तिमीलाई फर्काउन आएको। यतिकै भन्दै उसको नजिक पुग्यो र उसले खड्ग निकाल्यो, म तिमीलाई काट्छु भनेर भन्न थालेपछि महात्मा बुद्धले ठिक छ, मलाई काट्ने भए काट, त्योभन्दा अगाडि मेरो एउटा सर्ट मान भन्यो। के हो भनेपछि त्यो अगाडिको रुखमा गएर एउटा रुखको हाँगा काटिदियो भन्यो। त्यसपछि आएर त्यसपछि उङ्गुलीमालले हुन्छ त्यसपछि ठिक छ, केही छैन, म गएर काट्छु भन्यो र उसले खड्ग निकाल्यो र हाँगालाई दुई टुक्रा हुने गरी काट्यो। महात्मा बुद्ध चाहिँ मनमनै खुसी हुन थाल्यो, यो मान्छेको परिवर्तन हुने सम्भावना धेरै छ, किनकि यसले मेरो कुरा मान्यो, यसलाई फर्काउन सकिन्छ भन्ने कुरा ऊ ढुक्क भयो। त्यसपछि रुखको त हाँगाको दुई टुक्रा उसको भगवान् बुद्धको अगाडि राखिदियो र मैले राखिदिएँ, अब म तिमीलाई काट्न सक्छु भनेपछि भगवान् बुद्धले फेरि भन्यो, ठिक छ, काट्न भए काट, तर तिमीले फेरि एकचोटि त्यो हाँगालाई जोर, त्यो रुखको हाँगा दुई टुक्रा हाँगा गरेको थियो नि त्यसलाई जोर भन्यो। उङ्गुलीमालले जवाफ दियो, कस्तो मूर्ख तिमी, पागल हो क्या यो सन्यासी, सम्भव नभएको कुरा गर्छौ, काटेको कुरा पनि जोड्न सकिन्छ भनेपछि महात्मा बुद्धले म पनि यही त सम्झाउन आएको तिमीलाई, काट्न बहुत सरल छ, जोड्न त्यतिकै नै मुस्किल छ। सुन्नुहोस् है, काट्न बहुत सरल छ तर जोड्न त्यतिकै मुस्किल छ। तिमीले 999 मान्छे काट्यो, आज एउटा पनि जोड्न तिमीलाई गाह्रो भयो भनेपछि उङ्गुलीमालको दिमागमा अकस्मात के पस्यो थाहा भएन, आँसुको धारा बग्न थाल्यो। उसले लाएको औँलाको माला पनि उसले फुकाल्यो, खड्ग पनि भगवान गौतम बुद्धको चरणमा उसले राखिदियो। प्रभु मलाई माफ गरिदियो, मैले ठुलो गल्ती गरेँ भन्यो। तर भगवान बुद्धले टेरेन, फर्केर लुसुक्क फर्केर हिँड्न थाल्यो। किनकि भगवान बुद्धलाई कन्फिडेन्ट थियो कि, विश्वास थियो कि अङ्गुलीमाल उसको पछि आउँछ भनेर। र अङ्गुलीमाल भगवान गौतम बुद्ध अघि अघि अघि, अङ्गुलीमाल पछि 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 बुद्धम शरणम गच्छामि भन्दै हिँड्न थाल्यो। ल हेर्नुहोस्, एउटा विचारले कस्तो डाकु, हजारौँ मान्छे मार्ने प्रण गरेको डाकुलाई पनि बदलियो। त्यसैले विचार बदल्नुहोस्, दुनियाँ बदल्न सकिन्छ। यो ठुलो कुरा होइन। तपाईँ आफ्नो कुनै पनि बेला एउटा विचार बदलेर हेर्नुहोस्, सोचाइ बदल्नुहोस्, विचार बदलिन्छ। विचार बदल्नुहोस्, दुनियाँ बदल्न सकिन्छ। यति भन्दै तपाईँहरूलाई आजको भिडियो मन परेको खण्डमा कृपया सेयर गर्नुहोला ताकि सबैले हेर्ने मौका पाओस्। सब्सक्राइब गर्नुहोला च्यानल महर्जन एकाडेमी र लाइक गर्नुहोस्, तपाईँको कमेन्ट्स लेख्नुहोला र अर्को भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा लिन्छु। धन्यवाद।